हेलो गाइजहरू, आज हेर्नुहोस् त सिन्धुलीको गोलन्जोर गाउँपालिका वार्ड नम्बर 5 मा कृषि तरकारी खेती सन्दर्भमा जोडिँदै गर्दाखेरि सर्र हावा चलिरहेको छ। यो सर्र चिसो हावाको मनसुन, यो गर्मी समय बर्सात यामको समयमा यस्तो मनसुन पाउन गाह्रै छ। दर्शकबिन, मेरो गाउँ सिरसिरे हावा अनि सुन्तलाको बिरुवा सँगसँगै शिरीषको बोट। दर्शकबिन, यो अत्यन्तै मनमोहक दृश्य छ। म तपाईहरुलाई मेरो खेतीतर्फ
नमस्कार नमस्कार। तपाईहरुलाई आज म मेरो तरकारी खेती आज म नामधारी 17 खुर्सानी टिप्न गइरहेको छु। स्वास्थ्यवर्धक र यो हाम्रो गाउँको दृश्य हेरिरहनु भएको छ। आदरणीय महानुभावहरू, म तपाईँलाई आज मेरो खेतीतर्फ लिएर जाँदैछु। हाई गाइज, यो सिँचाइको लागि निर्माण गरेको पोखरी हो। यो पोखरीमा अहिले पानी जमाइएको छ। यसको छेउछेउबाट जाने बाटो छ। हामी यो बाटोबाट तपाईँलाई मेरो खुर्सानी बगैँचामा लिएर जाँदैछु। यहाँहरूले पक्कै पनि मेरो खुर्सानी बगैँचा हेर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, मैले गरेको खेती हेरेर प्रविधियुक्त छ कि छैन, त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, सुझाव सल्लाह पनि दिनुहुनेछ भन्ने मलाई लागेको छ। हेलो गाइज, ल हेर्नुहोला, म अहिले झर्दैछु। गाइज, यो मेरो एभोकाडोको बिरुवा हो, यो कुरिलोको हो। अहिले जुनारको बोट पनि छ। म पुग्ने आँटेँ, अलिकति भिरालो छ, यस्तो अप्ठ्यारो छ। गाइज, यो मेरो 1.5 वर्षको एभोकाडोको बिरुवा हो। यो जुनारको हो। यतापट्टि यो एभोकाडोको बिरुवा हो। म तपाईँलाई लोकेसनतिर ल्याइ पुऱ्याउँदैछु ल गाइज। ल हेर्नुहोस्, यो मेरो खुर्सानी बगैँचा हो। मेरो म्याडम यहाँ खुर्सानी टिप्दै हुनुहुन्छ। हेलो म्याडम, नमस्ते। कति टिप्नुभयो म्याडम खुर्सानी?
आधी धोक्रो।
आधी धोक्रो टिपिसक्नुभयो। यसलाई भोलि बिहान लगेर बेच्ने हो म्याडम?
हो।
आहा, यो खुर्सानी कति जति फलाउनु भएको छ? ल आदरणीय दर्शकबिन, हजुरहरूले मेरो यो खुर्सानी खेती हेर्न सक्नुहुन्छ। यसरी अहिले खुर्सानी खेती भइरहेको छ। मेरो म्याडमले अहिले टिपिरहनु भएको छ। सँगसँगै यो एभोकाडोको बिरुवा हो, यो अम्बाको बिरुवा हो। यहाँ छेउछेउमा घाँस बालीहरू पनि मैले लगाएको छु। आदरणीय महानुभावहरू, यहाँहरूले यो दृश्य हेर्न सक्नुहुनेछ। खुर्सानी सँगसँगै यहाँनिर यो जुनारको बिरुवा पनि छ, यहाँहरूले हेर्न सक्नुहुनेछ। यी खुर्सानी अहिले यसरी फलिरहेको छ। अहिले यो नामधारी 17 हो यो खुर्सानी। दर्शकबिन, यहाँहरूले यो खेती हेरेर पक्कै पनि सुझाव सल्लाह दिनुहुनेछ भन्ने लागेको छ। आदरणीय दर्शकबिन, हेर्न सक्नुहुनेछ यहाँहरूले।
दर्शकबिन, मेरो यो खुर्सानी खेती हेरेर हजुरलाई कस्तो लाग्यो त? यो अहिले नामधारी 17 खुर्सानीको खेती हो। दर्शकबिन, मैले लोकल अकबरे खेती पनि गरिरहेको छु। लोकल अकबरे खुर्सानी खेतीको सन्दर्भमा यहाँहरूलाई म पछाडि देखाउने नै छु। अहिले मेरो म्याडम साह्रै मेहनतका साथ खुर्सानी टिपिरहनु भएको छ।
पानीले
यो खुर्सानीले उहाँलाई कतिको आम्दानी दिन्छ भन्ने विषयमा धैर्यतापूर्वक उहाँले सोचिरहनु भएको छ। दर्शकबिन हेर्नुहोस्, मेहनत गरेपछि पक्कै पनि मेहनतको फल प्राप्त हुन्छ। म्याडम यसपालिको यो पटकको टिपाइमा 1 क्विन्टल टिप्ने सोचमा हुनुहुन्छ। 1 क्विन्टल खुर्सानी कसरी टिप्दै हुनुहुन्छ त? एकचोटि हेरौँ त।
म्याडमको यो मेहनतिलो ढङ्गले टिपेको खुर्सानी पक्कै पनि एक क्विन्टल हुन्छ नै जस्तो मलाई पनि लाग्छ। तर तपाईहरूले यो भिडियो राम्ररी हेरेर सुझाव, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु पर्ने हुन्छ। दर्शकबिन, पहाडको ठाउँ अत्यन्तै जोखिम पनि छ। कहिलेकाहीँ कालो लडेर हाम्रो गरेको खेती पनि पुर्छ। म्याडमले खुसी हुँदै खुर्सानी हाल्नुभयो। खुर्सानी त हरियो साह्रै राम्रो छ। जहिले पनि खाना खाने बेला एउटा खुर्सानी खाने गरेको छु। धन्यवाद।